गाइज, भिजिटर तिलक सिलवाल युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। मैले आज तपाईँहरूलाई अर्को फरक प्रस्तुतिको नयाँ भ्लग बनाएर देखाउन गइरहेको छु। तपाईँहरूलाई यो हाम्रो नेपाली कल्चर अनुसारको भ्लग हो। यो लाखे नाचको चाहिँ रिहर्सल सहितको चाहिँ मैले तपाईँहरूलाई भ्लग चाहिँ बनाएर देखाउन गइरहेको छु। यहाँ एकदम लाखे नाच भइरहेको छ, एकदम उत्प्रेरणात्मक, एकदम राम्रो राम्रो चाहिँ नाचहरू मैले तपाईँहरूलाई देखाउँछु। हाम्रा भाइहरूले चाहिँ नाचेको चाहिँ नाचलाई त म यो भ्लगमा तपाईँहरूले हेर्नुहोला। च्यानललाई माया गरी सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्नुहोला। लाखे नाच, लाखे नाच सुरु भयो अब। हेर्नुहोस् गाइस, हेर्नुहोस् त, भाइहरू पुरै चाहिँ प्र्याक्टिसमा हुनुहुन्छ लाखे नाच। अब साउन्ड लाग्यो, लाखे नाच सुरु भयो गाइस। ल हेर्नुहोस्, ए कति फुर्ती गर्नुभएको छ भाइहरू। ओहो कति खतरा यार, खतरा डेन्जर छ। ओहो ल हेर्नुहोस् त, शक्ति त कति आएको हो भाइहरूलाई। ए बाजा पनि त्यति चाहिँ खतरा बजाउनु भएको छ बाजा पनि। खतरा छ, खतरा। ओहो भाइ, यो के अरे, यो प्र्याक्टिस हो, प्र्याक्टिस हो, यो श्रीकृष्णाष्टमीमा हो, देखाउने हो। ए प्र्याक्टिस भए पनि एकदम राम्रो छ त है, धेरै राम्रो छ त। ओहो पछि त लाखेको मूर्ति नै लाएर गर्छन् होला होइन? ल हेर्नुहोस् त गाई, कति खतरा चाहिँ नाच्नु भएको छ। ल हेर्नु होला बाजा हो। ए जाऊ यता। ल हेर्नुहोस् गाई, बाजा हेर्नुहोस् त बाजा। ए बाजा चाहिँ क्या खतरा बजाउनु भएको छ। ए दर्शकहरू पनि हुनुहुन्छ यहाँ, ए हेर्ने दर्शकहरू हुनुहुन्छ यहाँ। ल हेर्नुहोस् त। ए बाजा बाजा ल हेर्नु बाजा। ओहो यार, पुरा खतरा आइरहेछ। यो उत्रेको होला, उत्रेको, यो भगवान् उत्रेको। हेर्नुहोस् त गाइस, यो पनि हाम्रो संस्कृति हो। यो संस्कृति कला संस्कृतिलाई जोगाउनको लागि गाइस उहाँहरूले प्र्याक्टिस गर्नुभएको छ। ल हेर्नुहोस् कति खतरा छ, हेर्नुहोस् न प्र्याक्टिस है। यो पुरै कला संस्कृतिलाई जोगाउनुको लागि। ल हेर्नुहोस् त कति मिहिनेत गर्नुभएको छ भाइहरूले। ल हेर्नुहोस्, पछि लाखेको चाहिँ टाउको लगाएर, त्यो टाउकोमा चाहिँ लाखे को मूर्ति लगाएर चाहिँ उहाँहरू चाहिँ पछि नाच्नुहुन्छ। ल हेर्नुहोस्, सकियो। ल हेर्नुहोस् है, आज सकियो भाइ, आज सकियो। ए यो कहिलेलाई देखाउनलाई हो सर यो? नमस्कार है। हजुर, 26 गते, यो साउनको 26 गते, यो कुन चाडको उपलक्ष्यमा? हजुर,
कम्पिटिसनको लागि।
प्रतियोगितालाई हो। ए कहाँ हुँदैछ यो प्रतियोगिता?
यो प्रदर्शनी केन्द्र थाहा छ नि हजुरलाई?
ए प्रदर्शन केन्द्रमा है।
नयाँ बजार।
यो साउनको 26 गते हो। ए त्यहाँ धेरै अन्त अन्तबाट अरू ग्रुप पनि आउँछ।
21वटा ठाउँबाट।
21वटा।
ए यो हाम्रो ग्रुपको नाम के हो?
हाम्रो चाहिँ छोरेपाटन
नेवार छोरेपाटन।
यो क्लबको हो कि?
हजुर, छोरेपाटन नेवार समाज हो।
ए छोरेपाटन नेवार समाजको। ए यसलाई यो के बाजा भन्छ? यो हजुरलाई थाहा छ नि, भाइलाई थाहा छ नि के बाजा हो यो?
ढलकी।
ढोलकी? ए ढोलक। अनि कतिवटा बाजा प्रयोग हुन्छ त्यो दिन? दुईवटा, पाँचवटा बाजा हो।
5वटा।
यो आफै हजुरले चाहिँ बजाउँदा बजाउँदै सिक्नुभएको कि यो कहीँ क्लास लिनुभयो?
सिकेर बजाएको, बजाउँदा बजाउँदै सिकेको,
सिकेर हो? ए बजाउँदा बजाउँदा क्लास लिएको होइन कहीँ? ए जस्तै बुवाहरूबाट हुन्छ नि सिकाइ होइन, अग्रजहरूबाट हो।
जन्मयुगबाट सिकेको।
एकदम राम्रो बजाउनु हुँदो रहेछ भाइ यो है। ढोलक हो यो।
हजुर।
ए ल, यो भिजिटर तिलक युट्युब च्यानल हो भाइ, भिजिटर तिलक सिलवाल है।
हजुर हजुर हजुर।
यो युट्युब च्यानलको तर्फबाट तपाईँहरूलाई चाहिँ हार्दिक स्वागत गर्दछु है। यो तपाईँहरूको चाहिँ यो कलालाई एकदम सम्मान गर्छु मैले, म कलालाई सम्मान गर्ने मान्छे हो। मैले त्यहाँबाट देख्दा बित्तिकै चाहिँ एकदम मलाई चाहिँ एकदम यो युट्युबमा भिडियो बनाएर हालौँ जस्तो लाग्यो कि है।
हस् ल, धन्यवाद।
एकदम तपाईँहरूको चाहिँ र तपाईँहरूलाई शुभकामना के भने यो टिमले विजय प्राप्त गरोस् है, हजुरहरूको यो टिमले विजय प्राप्त गरोस् भन्ने शुभकामना छ।
धन्यवाद। ल धन्यवाद।
अरू हजुरलाई केही भन्ने छ?
छैन हजुर।
ठिक छ होइन? ठिक छ ल।
26 गते सबै आइदिनु होला हेर्ने।
कसो अरे?
26 गते सबै आइदिनु होला हेर्ने जति हजुर।
प्रदर्शन मार्गमा कति बेला सुरु हुन्छ भाइ?
हाम्रो प्रदर्शनी केन्द्र नयाँ बजार।
नयाँ बजारमा यो बिहानको कति बेला सुरु हुन्छ?
हजुर। बिहान 11 बजीबाट हुन्छ, हाम्रो टाइम चाहिँ 1 बजे।
ए भाइको शुभ नाम?
मन्जिल श्रेष्ठ।
मन्जिल श्रेष्ठ।
हजुर
ल ल, एकदम बधाई छ भाइ है। अब यो बाजा सहितको मूल्याङ्कन हुने होला नि, बाजा नाच होइन? त्यति बेला त त्यो के अरे लाखेको पुरै मुकुन्डो लाएर होइन, त्यो कपाल सपाल सबै लगाएर नाच्ने होइन?
हजुर हजुर।
एकदम एकदम खुसी लाग्यो है, एकदम। ल शुभकामना है। म पनि हेर्न आउँछु नि भाइ है।
ए ल ल ल।
भिजिटर तिलक सिलवाल युट्युब च्यानल हेर्नु होला है। ल।